फरक रमाइलो गर्ने हो, फरक देशको रमाइलो गर्ने सँगै हामीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पनि सम्झना गरौँ र हामी सबैले सहयोग गरौँ भन्ने हेतुले आजको कार्यक्रम तय भएको छ। यसको आयोजना गरेको छ ज्येष्ठ सहकारी संस्था लिमिटेड गोलभु, जसले
रङ्गीन त्यसै गरी गौतम बुद्ध स्टेडियम र हामी सम्पूर्ण कलाकारको तर्फबाट म यहाँहरूलाई हामी जुन अभियानमा उभिएका छौँ, देशवासीको हृदय हँसाउने यो अभियान गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सहयोगार्थ तपाईहरूले उठेका हातहरू, तपाईँका सहयोगहरू पक्कै पनि सही ठाउँमा प्रयोग गरेछन् र तपाईँको सहयोग सहयोग मात्र होइन, तपाईँ यो अभियानका अभियन्ता पनि हुनुहुन्छ। हार्दिक बधाई छ तपाईँलाई। मैले धेरै बोल्न चाहन्न। मैले यति बोलिसके पछाडि अर्जुनजीले बोल्नुभयो, अर्जुन छेत्री। हुन त खासमा म पनि ज्योतिष हेर्न आएको थिएँ, तपाईँले भ्याइदिनु भयो, म पनि हेरिदिउँ। तपाईँको मनमा एकदम कुरा खेलिरहेछ हो, हो कि होइन? हो भन्नुहोस्। तपाईँले पहिला कसैलाई लभ गर्नुभएको थियो, हो कि हो भन्नुहोस्। तपाईँले घरमा बा आमा मध्ये तपाईँलाई कसै न कसै केही बिमार छ, हो कि होइन? हो भन्नुहोस्। तपाईँ विदेश जाने इच्छा छ, हो कि हो भन्नुहोस्। दुईटा या तिनवटा छोराछोरी हुन्छन्, हो कि हो भन्नुहोस्। म पनि ज्योतिषकै नाति हो, धेरै बोल्न चाहन्न। हेर्नुहोस्, आज मनोरञ्जनको दिन, रमाइलो दिन, तर धेरै नखानु होला। मैले देखेको छु, गाँजा खायो भने गजडी हुन्छ, भाङ खायो भने भडुवा हुन्छ, र धेरै रक्सी पनि खानु हुँदैन। डाक्टरले भन्छन् धेरै रक्सी खाने होइन, बस हप्तामा 5-7 पटक खाएकै पनि हुँदैन। त्यसैले त म भजन गाउने गर्छु यसैको सम्मानमा। जिनमा छिन् जानकी राममा छन् राम, जिनमा छिन् जानकी राममा छन् राम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, जिनमा छिन् जानकी राममा छन् राम, जिनमा छिन् जानकी राममा छन् राम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, क्वार्टरमा कृष्णजी, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, हातमा छ हिक्क हिक्क फुलमा सीताराम। म यही भन्न चाहन्छु, धुम्रपान र मद्यपान स्वास्थ्य र स्वास्नी दुवैको लागि हानिकारक छ। के गरेर अर्काको पीडामा हाँस्न खुब मजा आउँछ, आफूलाई परादिन थाहा हुन्छ। म पुनः एकपटक नेपाली जनताको लोकप्रिय श्रृङ्खला टेलिभिजनमा हिट छ, युट्युबको प्रत्येक साता ट्रेन्डिङमा पर्छ। यो लोकप्रिय श्रृङ्खला मार्फत गौतम बुद्ध स्टेडियमको सहयोगार्थ हामी जो निरन्तर धुर्मुर सुन्तोली अभियानमा छौँ, तपाईँहरूको सहयोगको लागि धन्यवाद। र भद्रगोल ज्येष्ठ सहकारी संस्था पनि मौकामा एड गरिहाल्नुभयो। हाम्रो कलाकार साथी हुनुहुन्छ, हाम्रै त हो, किन रिसाएको? रिसाएको त होइन नि, अनुहारै त्यस्तो। ओके, आज त्यस्तो भएको छ। म यही भन्न चाहन्छु र भद्रगोल जिन्दाबाद। तपाईँहरू अहिले युट्युबको ट्रेन्डिङमा हुनुहुन्छ। जब गौतम बुद्ध स्टेडियम बन्छ त्यसपछि जनताको हृदयको ट्रेन्डिङमा कहिल्यै पनि नझर्ने गरी बस्नुहुन्छ। शुभकामना। Thank you. जय नेपाल।
धन्यवाद छ दाईलाई, एकदम धेरै धन्यवाद।
मनोज गजुरेललाई मेरो नाति हो, मनोज गजुरेल मेरो नाति हो। नातिले हँसायो, नातिलाई एकताल जोरदार ताली बजाइदिनु होला। अब रु 500 भन्दा माथि डोनेसन गर्नेलाई यहाँ ल्याएर अबिर दलिनेछ। 10,000 भन्दा माथि डोनेसन गर्नेलाई रेस्टुरेन्टमा लगेर एक कप चिया खुवाइनेछ।
20,000 भन्दा माथि डोनेसन गर्नेलाई आजै धुलीखेल लिएर गइनेछ र 1 लाख भन्दा माथि डोनेसन गर्नेलाई एक हप्तासम्म सँगै लिएर हिँडिनेछ। र काकुबाट आयो एउटा कुरो, 5 लाख डोनेसन गर्नेलाई चाहिँ उसकै घरमा गएर एक महिना बसिनेछ। र कृपया अन्यथा नबुझिदिनु होला, सहयोग भनेको आफूले सकेको गर्ने हो। यदि तपाईँहरू सक्षम हुनुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि सहयोग गरिदिनु होला भन्दै यहाँ रमाइलो गाउने, नाच्ने, हाँस्ने, होली मनाउने कार्य भइराखेको छ। अब बिस्तारै कार्यक्रम हेर्ने भन्दा पनि मोबाइलहरू ठडिन थाले। यो मोबाइल डाउन गर्नु हुन अनुरोध गर्छु। मोबाइल डाउन गर्नु होला कृपया। मैले भनेको मान्नु, किनभने पछाडि बस्ने देख्दैन, मोबाइलले खिच्नु जरुरत छैन। के जतिको मोबाइल छ सबैको युट्युब च्यानल छ? छैन। ए दाजु चाहिँ घत्रकै आयो ल है, उहाँलाई पनि ताली
ल ताली ताली ताली, सुदीपको लागि ताली।
लाई। अरू छ भने आउँ, मन दह्रो पारेर आउँ। र अब यहाँ प्रिन्सा मोबाइल हाउस हो, यहीँ हो है। अलिकति अगाडि फेरि त्यो मोबाइल हाउस चिनाउँदाखेरि फुटाइदिनु होला नि राति आएर। मोबाइल हाउसबाट 1000 रुपियाँ सहयोग आएको छ, उहाँलाई पनि हामी अबिर जात्रा गरे। केटा हो यता अबिर जात्रा गर। एकचोटि हात माथि गर्नु होला, सबैजनाले ताली बजाइदिनु होला। अघि अब एउटा कुरा, अहिलेसम्म यहाँ सुन्नु त, धुर्मुस आउँदाखेरि अहिलेसम्म 1 रुपियाँ नदिने चाहिँ बढी मच्चिएर ताली बजाइराखेको छ। अलिकति लाज हुनुपर्ने हो त्यसलाई, जसले दिए छैन ममा सम्झिनु होला। र भनिहालेँ मैले 1000 दान गर्नेलाई यहाँ ल्याएर अबिर जात्रा गरिनेछ। र फोटो खिच्ने दानवीरहरूलाई एकछिन पछाडि बस्न अनुरोध गर्छु। यहाँ दानवीरहरूको अनुहार हेर्नुहोस्, तपाईँहरूलाई पनि यस्तै बन्न मन छ भने सहयोग गर्न थालिहाल्नुहोस्। हामी धुर्मुसको हातबाट अबिर लगाइदिन्छौँ तपाईँहरूलाई भन्दै अब यो माइक्रोफोन अशोक धिताल बाहुन दललाई एकछिन यहाँ दानवीर आइपुग्नु भयो। 1100 नाम दुर्गा प्रसाद अर्याल, उहाँ केटा हो है फेरि। दानवीर दुर्गा प्रसाद अर्यालको लागि जोरदार ताली बजाइदिनु होला। अलिकति मन दह्रो पारौँ। तीर्थ पौडेलबाट आयो 1000 रुपियाँ, अबिरले पुरिए केटा हो यो।